NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशमा बाढी पहिरोले जनजीवन अस्तव्यस्त भयो। चाडबाड, दसैँ, तिहार, छठ, नेपाली जनताको घर आँगनमा आइसक्यो दसैँ, तर जनता कसरी घर जान्छन्, कसरी पीडित जनताले राहत पाउँछन्? आजको कार्यक्रममा सरकार कहाँ चुक्यो विपद व्यवस्थापनमा, यसबारेमा आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। हाम्रो बीचमा तीनवटा पार्टीका तीनजना नेता हुनुहुन्छ। यहाँहरू तिनजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। उदय शमशेर जवाराजी, तपाईँ नेपाली काङ्ग्रेस नेता, मलाई के बताउनुहोस्, तपाईँ सांसद पनि मन्त्री भइसकेका व्यक्ति, तपाईँको पार्टी सरकारमा छ तर उद्धार गर्न सक्नु भएन।
हजुर।
तपाईँकै जिल्लामा कसरी मान्छेको निधन भयो भन्नुहोस् त, बाढी पहिरोको कारणले?
ठिक हो, तपाईँले जे भन्नुभयो होइन, अब कुनै पनि विपदमा, त्यो नेपालमा होस् अरू देशमा होस्, र विशेष गरेर अहिले जुन तयारी हुनुपर्ने, किनभने योभन्दा पहिला हाम्रो कोभिड भयो, त्योभन्दा पहिला भूकम्प भयो, भूकम्पको बेलामा त्यति बेला पनि म सांसद थिएँ र जति तयारी हुनुपर्ने त्यसमा केही कमी कमजोरीहरू भएको छ। त्यसमा
पूर्व तयारीमा त तपाईँ चुकिसक्नुभयो, असफल हो क्या?
केही कमी
जनताको लागि केही पनि गर्नु भएको छैन।
केही पनि चाहिँ नभन्नुहोस् है, सुन्नुहोस् न, अहिले
के गर्नुभयो भन्नुहोस् न। नखुमा तपाईँले मान्छेहरू उद्धार गर्न सक्नु, बचाउन सक्नु
होइन। नखुको केस एउटा, त्यसमा आज म नखु पुगेँ होइन, त्यो नखु पुगेर त्यहाँका मृतकको बुवालाई पनि मैले भेट्ने अवसर पाएँ, उहाँहरूसँग पनि कुरा गरेँ। त्यो नखुको घटना चाहिँ अलिकति त्यसमा केही कमी कमजोरीहरू भएको हो। एउटा कुरा चाहिँ यो विपदको बेलामा यस्तो भयानक परिस्थिति सृजना हुन्छ, हामीले सबै कुरा सुरक्षाकर्मी अथवा स्थानीय सरकारलाई मात्र दोष दिएर पनि हुँदैन। उनीहरू सबैले हेर्नुहोस्, मेरो जिल्लामा चाहिँ आफ्नो क्षमताले भ्याएसम्म सबै राजनीतिक पार्टीका साथीहरू, युवा साथीहरू, क्लबका साथीहरू, महिला समूहहरू, सुरक्षाकर्मीहरू, आर्मी पुलिसहरू, सिडिओ कार्यालय, म उहाँहरू सबैलाई धन्यवादै व्यक्त गर्न चाहन्छु। सक्ने गरेका छ होइन, तर एउटा हो तपाईँले भने जस्तै
होइन, राज्य संयन्त्र गम्भीर भएन, तत्कालै उद्धारमा पुगेन। ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन।
मलाई राज्य संयन्त्रको मलाई थाहा भएन होइन, तर म मेरो निर्वाचन क्षेत्रमा जुन बेला पानी रोक्यो दिउँसो 4 बजे, म 5 बजे मेरो क्षेत्रको 1-2 ठाउँमा निरीक्षण गर्न म गइसकेँ।
होइन, पानी परिरहँदा तपाईँ किन जानु भएन जनताको प्रतिनिधि?
पानी पर्दा कोही जाने हो, तपाईँको छाता ओढे
छाता ओढेर जानु पर्दैन, जनता बगाइराखेको छ, जनतालाई छ नि खोलाले बगाइराखेको छ, नेताहरू चाहिँ घरभित्र बस्दैन।
तपाईँको एउटा कुरा
उदय शमशेर जवाराजी, तपाईँ जस्तो मान्छे
होइन, तपाईँलाई एउटा कुरा भन्नु, अलिकति अध्ययन गर्न म तपाईँलाई आग्रह गर्नुपर्छ। तपाईँ जस्तो पत्रकारले के भन्छ, डिजास्टर म्यानेजमेन्टमा के भन्छ, पहिला आफू सेफ सिक्योर हुनु, अनि मात्र अरू
होइन, नेताले पहिला जनता बचाउने हो।
होइन। सुन्नुहोस् न,
पहिला नेता आफू बस्ने होइन, आफू सुरक्षित रहने होइन।
तपाईँ त्यो उटपट्याङ उटपट्याङ कुरा नगर्नु, सुन्नुहोस्।
होइन, नेताले आज छ नि जनताको लागि काम गर्ने हो, पहिला आफू सुरक्षित रहने, आफू कोठाभित्र बस्ने, घरभित्र बस्ने, जनतालाई बगाइरहेछ, जनता समस्या परिरहेछ, जनतालाई उद्धार गर्ने कोही छैन, अनि तपाईँ चाहिँ घरभित्र बसेर पानी रोकेपछि तपाईँ निस्किनुभयो।
त्यहाँ होइन, होइन, अनि तपाईँ होइन हो, सुन्नुहोस् न, तपाईँ क्लियर हुनुहोस्, यो उटपट्याङ कुरा नगर्नुहोस् यहाँ।
होइन, उठाइने कुरा होइन, मेरो सही कुरा हो।
सुन्नुहोस्, अब तपाईँले धेरै कुरा गर्नुभयो, अब म गर्छु, तपाईँको कुरा सक्यो।
होइन, तपाईँले गम्भीर कुरा गर्नुभयो क्या, जनताको बारेमा होइन, तपाईँले आफ्नो बारेमा कुरा गर्नुभयो क्या, किन तपाईँले जनतालाई बचाउनु पर्थ्यो।
कुनै पनि होइन, कुनै पनि डिजास्टर, सुन्नुहोस्, कुनै पनि डिजास्टर म्यानेजमेन्टमा तपाईँ उटपट्याङ कुरा नगर्नुहोस्।
होइन, यो सही कुरा हो।
कुनै पनि डिजास्टर म्यानेजमेन्ट
कुनै पनि देशमा नेताले जनता बचाउन जस्तो सुकै चुनौती पनि पार गर्नुपर्छ, खोलामा बग्न पनि तयार हुनुपर्छ नेता, पानीमा भिजेर गए पनि जनता बचाउनु पर्छ।
गर्छु होइन, खोलामा होइन, जनता
तपाईँलाई चुनाव जिताएर पठाएन ललितपुरको जनताले,
तपाईँले होइन, नेताले मर्न जाने हो कोही, सबैभन्दा पहिला हामीले प्लेनमा मर्न पनि तयार हुन्छ, जान जाने कोही मर्न जान्छ, नचाहिने कुरा गर्ने।
जनताको लागि नेता मर्न पनि तयार हुनुपर्छ। त्यसमा तपाईँ किन डराउनु भयो त?
त्यसमा हाम्रो किन मर्न कोही जान्छ, त्यहाँ पहिरो गइरहेछ, त्यहाँ कोही जान सक्छ?
कहाँ पहिरो गइरहेको थियो? तपाईँ नखु जान सक्नुहुन्थेन,
नखु होइन, नखुमा त हामी सुन्नुहोस्, होइन, नखुमा हामी गयौँ।
घरको पाखा जान सक्नुहुन्थेन, घरको डुबिरहेको थियो।
मेरो निर्वाचन क्षेत्र तपाईँलाई थाहा छैन, मेरो निर्वाचन क्षेत्र भने पहाडी भेग हो। नखुमा हामी सबै थियौँ, त्यहाँ मेयर थियो, त्यहाँ सिडिओ थियो, त्यहाँ हामी थियो। मैले मेरो निर्वाचन क्षेत्रको कुरा गरेँ। मैले निर्वाचन क्षेत्र मेरो ललितपुर 1 नम्बर हो, गोदावरी चापागाउँ, त्यति मात्र नखुमा मात्र होइन, म कुपन्डोलमा बस्छु। म त्यहाँ गएर कुपन्डोलको बागमती खोला कसरी बगिरहेछ भनेर त्यहाँका वडा अध्यक्षहरूसँग पनि मेरो कुरा भएको छ। मैले मेरो
म बर्को पाखामा जाँदाखेरि 12 बजे डुबिरहेको थियो, त्यहाँ कोही पनि नेता थिएन, कोही पनि नेता, कुनै पनि पार्टीको गरको पाखामा।
कहाँ म गर्भ कहाँ पुगिनँ, म कहाँ पुगेँ? म कुपन्डोलको बागमती खोलामा त्यहाँ पुगेँ। म कहाँ पुगेँ? तपाईँको ललितपुरको 14 नम्बर वडामा। त्यो पछि पानी रोकिसकेपछि मेरो निर्वाचन क्षेत्र पुगेँ।
मिना तामाङजी, तपाईँ नेत्री माओवादी केन्द्रको सांसद पनि हुनुहुन्छ, तपाईँको पार्टी प्रतिपक्षमा छ, तर जहिले पनि राष्ट्रिय विपत्तिमा मिल्नुपर्छ दलहरू, एकता सहकार्य आजको आवश्यकता हो। तर यसपटक तपाईँहरूले सरकारलाई असहयोग गर्नुभयो र उग्र कुरा मात्र बढी गर्नुभयो नि, किन, के कारण?
अब त्यसको लागि चाहिँ अहिले जस्तो अब पहिलो कुरो त अहिलेको यो विपदको यो जुन खालको बाढी पहिरोको विषयको कुरा रह्यो, त्यसमा चाहिँ मुख्य गरी चाहिँ अहिले यो विपद आउँदैछ, पानी पर्दैछ भनेर मौसमविदले जुन खालको पूर्व अनुमानित गरेर चाहिँ जसरी सूचना दिएको दिएकै थियो र वातावरण पनि अब त्यस्तै खालको एउटा चाहिँ भन्नुहोस् न केही न केही हुँदैछ भन्ने कुरा चाहिँ थियो। तर त्यो भनेको चाहिँ के हो भने हामीले वर्षौनी भइराख्नुभन्दा अहिले चाहिँ यति धेरै यो चाहिँ मौसमविदहरूले जुन खालको एउटा सूचना दिइरहेको थियो, तर त्यो सूचनामा यो सरकार जुन ढङ्गले एलर्टमा बस्नु पर्थ्यो र एलर्टमा हुनुपर्थ्यो, तर घटना घटिसके पछाडि त्यत्रो छेद विच्छेद हुँदाखेरि पनि सरकारको उपस्थिति जो चाहिँ भन्नुहोस् न जुन ढङ्गले हुनुपर्ने थियो त्यो चाहिँ खासै देखेन। अहिलेको जो सरकार चाहिँ देखेन, तर पनि
होइन, सरकारले भनिराखेको छ उद्धार र राहतमा हामीले महत्त्वपूर्ण काम गऱ्यौँ भने प्रधानमन्त्री अमेरिका फर्केर भन्नु भएन सबै कुरा, उहाँले गृहमन्त्रीको प्रशंसा गर्नु भएन।
त्यो त भनेको त्यो भन्यौँ हामीले जस्तै भन्नु मैले भने नि, जस्तै भनौँ न जुन खालको उद्धार हुनुपर्थ्यो, जुन खालको चाहिँ एकदम एलर्टमा हुनुपर्थ्यो, तर जसरी घटनाको चाहिँ त भन्नुहोस् न एउटा चाहिँ स्थल घटनास्थलमा पुग्नुपर्ने थियो होइन, तपाईँको चाहिँ 4-5 घन्टासम्म बचाउ बचाउ भनिराख्दाखेरि पनि सरकारको उपस्थिति कम रह्यो होइन, कम रह्यो, त्यो कुरा चाहिँ सत्य हो।
सरकार भनिरहेको छ छिटोभन्दा छिटो उद्धार गऱ्यौँ।
तर पनि फेरि हामी प्रतिपक्षमा हुँदाखेरि पनि हामीले सक्नुपर्ने र हामीले गर्नुपर्ने कामहरूमा चाहिँ हामी त्यत्तिकै परिचालित भएर सबै ठाउँमा चाहिँ हामी चाहिँ भन्नुहोस् न स्थानीय पार्टी कमिटीदेखि लिएर त्यहाँको चाहिँ भन्नुहोस् न प्रदेश सरकारदेखि लिएर हाम्रो ठाउँबाट हामीले कति गर्न सक्छौँ त्यसमा उद्धार र त्यसमा चाहिँ अब चाहिँ भन्नुहोस् न एउटा चाहिँ विशेष गरी सहयोग काममा हामी लागि पऱ्यौँ।
होइन, तपाईँ काभ्रेको माननीय हो नि त, सांसद हो नि त मिना तामाङ, काभ्रेमा ठुलो क्षति भएको छ नि, तर तपाईँ जानुभयो,
एकदम एकदम गएँ
त्यही दिन जानुभयो शनिबार,
त्यही दिन चाहिँ होइन भोलिपल्ट त्यही दिन होइन, त्यो दिन चाहिँ जस्तो भन्दा जुन दिन त्यो दिन चाहिँ
त्यो दिन किन जानु भएन? त्यति ठुलो क्षति भएको छ, काभ्रे ध्वस्त भएको छ,
त्यो दिनको कार्य
मिना तामाङ काठमाडौँमा।
त्यो दिन चाहिँ हाम्रो यो के अरे कृषि समितिले कार्यक्रम राखेको थियो, त्यही कार्यक्रमकै दिन हामी थियौँ।
होइन, तपाईँहरू जनताप्रति कति जवाबदेही हुनुहुन्छ, कति इमान्दार हुनुहुन्छ भन्ने त देखियो नि त।
र त्यसमा चाहिँ जस्तो भनौँ न, अब जस्तै भनौँ फिल्डमा जान सक्ने अवस्था चाहिँ हामी भक्तपुरसम्म गयौँ, सूर्यविनायकबाट हामी फर्केर आयौँ, किनभने त्यहाँबाट चाहिँ गाडी जाने सक्ने अवस्था थिएन र सञ्चार पनि सबै टुटिसकेको थियो।
अब
त्यसो हुँदाखेरि हामी बिचमा फर्क्यौँ र म चाहिँ जस्तो शनिबारको दिन म यो चाहिँ यो सुकुम्बासी बस्ती जो चाहिँ अब यो सिरुपाते खुकुरी निकालेको थियो नि एकचोटि बालेन सरकारलाई, हो त्यतिखेर म त्यहाँ पुगेँ र त्यस पछाडि पुल्चोकमा पुगेँ।
तपाईँ कहाँ पुग्नुभयो भन्नुहोस् त? शनिबार तपाईँ कहाँ पुग्नुभयो?
त्यस पछाडि तपाईँको यो नहरे फाँडको यो चाहिँ बल्खु नहरे फाँडमा सबै ठाउँमा गएँ।
त्यसो भए तपाईँ काभ्रे जानु भएन।
तर त्यहाँ काभ्रे चाहिँ म भक्तपुरबाट फर्केर आएँ, त्यहाँ जान सक्ने कन्डिसन भएन, म गाडीमा टोलीसहित गएको थिएँ, फर्केर आएँ।
तपाईँ कहाँबाट फर्केर आउनुभयो?
र स्थानीय सूर्यविनायकबाट
कहाँबाट फर्केर आउनुभयो? सूर्यविनायक भन्दा पर त गाडी गइराखेको थियो त। म पुगेको थिएँ सूर्यविनायक त,
होइन, उता गाउँमा जाने वातावरणै छैन भनिसकेपछि
म त पुगेको थिएँ, म रिपोर्टिङमा पुगेको थिएँ सूर्यविनायक।
म चाहिँ त्यहाँबाट फर्केर आएँ। त्यहाँ त चाहिँ सम्पर्क हुन नसकेपछि म चाहिँ स्थानीय लेभलमा।
होइन, जनताको नेता भनेको चुनौती पार गर्नुपर्छ। जनता समस्या परेको बेला तपाईँले केही गर्न नसक्ने अन the spot जानु पर्यो क्या। जनतालाई सहानुभूति दिन सक्नु पर्यो, जनतालाई माया गर्नु पर्यो।
तर अहिलेसम्मको इतिहासमा भन्ने हो भने सबैभन्दा बढी जनताप्रति होइन अहिलेसम्म सबै समर्पित भएको, सबै समर्पित भएर लागिरहेकै हो, गइरहेका छौँ हामीले।
तर देखिएन त्यो, मिनाजी देखिएन।
जस्तै भनौँ न मेन कुरा चाहिँ यतिखेर भनेको अब हेलीबाट गर्ने कुरा हो होइन। जस्तै भनौँ न त्यो चाहिँ अब डेड बडी हामीले बोकेर ल्याउन सक्ने थिएन, तल स्थलगतको चाहिँ भन्नुहोस् न गाडी यात्रा पनि सम्भव थिएन। तर माथिबाट सरकारले जसरी जुन आपतकालीनमा जसरी एलर्टमा बसेर ल्याउनु पर्ने थियो, घटनाको सूचना सम्पर्क सारा हुँदाखेरि पनि सरकारले जुन पोजिसनमा जुन ढङ्गले उद्धार गर्नुपर्ने थियो त्यो चाहिँ नपुगेको हो भन्ने कुरा चाहिँ म यहाँ तपाईँकै उसबाट चाहिँ भन्न चाहन्छु।
विपद व्यवस्थापन राष्ट्र र छ नि जनता सबै दल एक ठाउँ उभिनुपर्छ क्या। त्यहाँ सत्ता पक्ष प्रतिपक्ष हुँदैन।
नै होइन, त्यसमा त हाम्रो एकदमै 100% अहिलेसम्म तपाईँले हेर्नुहोस् प्रतिपक्ष हामी हौँ, तर प्रतिपक्ष हुँदाखेरि पनि हामीले अहिलेसम्म नै त्यसमा त छैन, हामी त एकदमै लागिरहेका छौँ।
मिनाजी तपाईँ पुग्नु पर्थ्यो नि त। अनि सरकारले गरेन गरेन भनेर सरकारलाई दोष दिएर उभिन पाउनुहुन्न, तपाईँको पनि दायित्व हो। प्रतिपक्ष पनि सरकारको एउटा पार्ट हो संसदीय व्यवस्थामा।
एकदम त्यो कुरा बुझेको छु। हिजोको चाहिँ भन्नुहोस् न भूकम्पदेखि, हिजोको कोरोना कालदेखि अहिलेको यो चाहिँ बाढी पहिरोसम्मसम्मै आउनुहोस्, हामी प्रतिपक्षमा होस् या सरकारमा होस्, हाम्रो पहिलो प्राथमिकता भनेको जनतालाई उद्धार गर्ने हो। आपद विपदमा हामी जाने हो।
जनता बचाउनु पर्यो, सत्ता पक्ष प्रतिपक्ष सबै मिल्नु पर्यो।
हामीले अहिलेसम्म प्रतिपक्ष भनेर होइन हामीले चाहिँ भन्नुहोस् न त्यो खालको सरकारलाई दोष दिइरहेको छैन। हामी एकबद्धता भएर सबैजना सहकार्यमा लाग्नुपर्छ र लागौँ भनेर हामी दौडिरहेका छौँ। यो कुरा
माधव ढुङ्गेलजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता, सत्तारूढ गठबन्धन यतिखेर छ नि, काङ्ग्रेस एमालेको सरकार छ देशमा, तपाईँ त्यसको नेता। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले प्रधानमन्त्रीले जसरी काम गर्नु पर्थ्यो विपद व्यवस्थापनमा त्यो काम गर्न सक्नु भएन, सही हो?
यस्तो हो, अब जनताको जुन अपेक्षा हो, अपेक्षाको जुन लेभल छ त्यो लेभल अनुसारको मान्छेले त्यो अनुभूति गरेको हुनसक्छ। लेभल
होइन, तपाईँ भन्नुहोस्, तपाईँ पार्टीको सङ्गठन विभागको सचिव पनि त हो नि त, तपाईँको निष्कर्ष के त?
है एउटा चिज सरकार सुन्नुहोस्, पढ्नुहोस्, सरकारले फेरि यसमा ऋषिजी के हो भने नि, यसमा जस्तो प्रधानमन्त्री अमेरिका हुनुहुन्थ्यो, घटना यहाँ विपद भने त कुनै घन्टी बजाएर आउने चिज त होइन, कुन रेसियोमा आउँछ कस्तो आउँछ भन्ने पनि त त्यो त ठ्याक्कै थाहा हुने कुरा पनि होइन।
उसो भए प्रधानमन्त्रीले काम गर्न सक्नु भएन कि गर्नुभयो?
प्रकृति त विपत्ति हो नि, एउटा कोरोना विपत्ति हो, भूकम्प विपत्ति हो, विपत्ति भयो। यहाँ सरकारले जुन रेस्पोन्स लिनुपर्ने हो नि, लिएकै छ।
लिएको छ, सरकारले उद्धार गर्यो, राहत दियो, त्यसो भए सरकार सफल।
भन्नुहोस् कहिले तपाईँलाई अब ए भाइ सरकारले गर्ने रेस्पोन्सिबल के कमी गर्यो त? ल अब तपाईँलाई भनौँ, ए भाइ भन्न त के हो भने पहिरो गयो, सुन्नु सुन्नु, पहिरो गयो, सरकार गएर पहिरो मान्छेले कहाँ ढाल्नु पर्थ्यो भन्न हुन्छ र?
जनता भोकभोकै कराइरहेछन्, भोकभोकै बसिरहेछन्, 4 दिन भइसक्यो जनता भनिराखेका छन् हामीले खाना पाएको छैनौँ।
त्यो होइन नि। घटना घटिसकेपछि त्यसको उद्धारमा सरकारको रेस्पोन्सिबल सरकार भयो कि भएन? जस्तो एउटा क्वेसन भन्नुहुन्छ भने जुन गुहार मागेका थिए चारजना मान्छेले गुहार माग्दा टाइममा नपुगेको विषयमा सरकारप्रतिको अपेक्षामा अलिकति क्वेसन उठ्यो नि त, स्वाभाविक छ। त्यस्तो कुरा जनताले उठाउँछ नि त, कुरा पुग्नु पर्थ्यो सरकार हो। यस्ता विषयवस्तुका सन्दर्भमा कमी भयो भन्ने कुराको रियलाइजेसन गर्न सकिन्छ, तर सरकार रेस्पोन्सिबल भएन त के गर्नुपर्ने हो त सरकारले?
सरकारले गर्ने त राहतको कुरा होला, उद्धारको कुरा होला।
सरकारले जनता बचाउनु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो, जनताको समस्या समाधान गर्न सरकार तल्लीन हुनु पर्यो।
सुन्नु न, राहतको कुरा होला, उद्धारको कुरा होला। आज तपाईँ हेर्नुहोस्, खुरकोटको पुल सुन्नुहोस् है, खुरकोटमा आज मेरो एरियामा 4वटा झुलुङ्गे पुल र 2टा मोटरेबल पुल त मेरो एरियामा गए। ती सबै पुनर्निर्माणको काम त तीव्र गतिमा भएको छ नि। बिपी मार्ग अहिले खोल्न नसक्ने मार्ग पनि दसैँ अगाडि खोलिन्छ कि भन्ने सम्भावनाको नजिक पुगेको छ। खुरकोटको पुल बेली ब्रिज बन्दैछ, यतापट्टिको उहाँ चरीकोटबाट जाने बाटो खुलाइसकियो। हाम्रो पार्टी संरचना, सरकारका संरचनाहरू कम्प्लिटली हामीले मुभ गरेका छौँ। तपाईँलाई हरेक ठाउँमा राहत र राहतका प्याकेजका कार्यक्रमहरू लिएर पार्टी पङ्क्ति परिचालित छ, उद्धारमा परिचालित छ। आज जहाँ अप्ठ्यारो छ त्यहाँ हाम्रो पार्टी संरचना पनि हामीले परिचालन गरेका छौँ।
जसले 4 दिन भइसक्यो खाना पाएको छैन, पानी पिउन पाएन, अनि तपाईँहरूले उद्धार गर्नुभयो, राहत दिनुभयो।
सरकारको सम्पूर्ण संरचना परिचालित छ। कसले के भन्नुभयो?
3-4 दिन त तपाईँहरू सुतेर बस्नुभयो। पार्टीको भातृ सङ्गठनहरू, पार्टीको संरचना काहीँ पनि सक्रिय भएन माधवजी।
यस्तो होइन कि ऋषिजी, तपाईँ एउटा सुन्नुहोस्, तपाईँ अच्छा मिडियाकर्मी हो, तपाईँ राति जानुभयो, मिडियामा बाहिर सम्प्रेषण गर्नुभयो, thanks, त्यसका लागि धेरै धेरै धन्यवाद, सूचना सम्प्रेषण गर्नुभयो। त्यसैले ऋषि धमला एउटा चाहिँ पत्रकारको एउटा भनौँ न फास्ट सूचना दिने पात्रकै रूपमा परिचित छ नि। पोलिटिकल लिडरले, सरकारले अब पौडी खेल्न जाने छैन, पौडी खेलेर त्यो मान्छे किन निकालिनुहोस् भनेर जब सोधेर हुन्छ त? पौडी खेल्न जान्ने मान्छे पौडीमा जानु पर्यो नि। गाडी चलाउन जाने छैन, गाडी चलाएर छिटो छिटो त्यहाँ किन पुगिनस् भनेर हुन्छ र? गाडी चलाउनमा जान्ने मान्छेले ड्राइभिङ गर्नु पर्यो नि। त्यो त के हो भने जो मान्छेले त्यसको जुन संयन्त्र परिचालित गर्यो कि गरेन, सरकारका अङ्गहरू चले कि चलेनन्, पार्टी पङ्क्ति रेस्पोन्सिबल ढङ्गले यसको उद्धारमा लाग्यो कि लागेन, युवा सङ्घ अथवा तरुण दल सोध्ने कुरा सरकारसँग जोडिएका सरकारका पार्टी संरचनाहरू लागे कि लागेनन्, अथवा सरकारभन्दा बाहिरका अरू मान्छेहरू पनि सपोर्ट त्यहाँ भयो कि भएन, हामीले यसमा पक्ष प्रतिपक्षको कुरा गर्ने विषय नै होइन। यो उद्धारमा के को राजनीतिको कुरा गर्नुपर्छ र? यहाँ सबैको साझा कुरा हो यो। बाढी आइरहेछ, पहिरो आइरहेछ, मान्छेलाई विपत्ति परेको छ, यहाँ पार्टीको कुरा के छ र? सबै पार्टी सबै समर्पित गरेर आउने हो।
होइन, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरौँ। जनता यतिखेर विपदमा परेका छन्, विपद व्यवस्थापन हामीले छ नि राम्रोसँग काम गर्न सकेनौँ। आपतमा परेको जनतालाई हामीले बचाउनुपर्छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
विपदमा परेर मान्छे मर्नुभन्दा पहिला पनि होसियारी अपनाउनुपर्छ, ठिक छ। भूकम्प जान्छ, यो भूकम्पीय तटीय क्षेत्र हो, भूकम्पबाट जोगाउनका लागि आम पिपुललाई सचेत गर्नुपर्छ। जस्तो सरकारले यो के अरे मौसमविदहरूले चाहिँ पानी आउँछ भन्ने कुरा सूचना आइसकेपछि त्यसको चाहिँ इन्फर्म गरेपछि सरकारले आह्वान गरेको थिएन, पर्नुहोस्, नजानुहोस्, होसियारी अपनाउनुहोस् भन्यो।
गरेर के गर्ने, घटना त घट्यो,
तर हाम्रो पिपुल पनि के छ भने अलिकति जिरा गर्छ नि त, नेग्लिजेन्स गर्छ। जस्तो हामी एकीकृत बस्ती बसाउँ, अब यो पहिरो जान्छ, दुःख पाउँछन् भनेर चाहिँ सरकारले एकीकृत बस्तीको प्रयास गर्यो। भूकम्पको बेलामा आतङ्कित भयो, पछि फेरि नर्मलाइज भएपछि आफ्नो थाक थलो छोड्न तयार हुँदैन मान्छे। हेर्नुहोस्, पिपुललाई पनि हामीले सचेत गराउनु पर्नेछ कि हामी एकीकृत बस्ती बसाउँ, जोखिमपूर्ण क्षेत्रबाट चाहिँ मान्छेलाई अर्को ठाउँमा सारौँ र यस्तो मौकामा चाहिँ फेरि एउटा पुनर्निर्माणको कुरा नयाँ ढङ्गले चाहिँ समाजलाई परिभाषित गरौँ, विकास गरौँ, यो दिशाबाट सोच्नुपर्ने हुन्छ। जस्तो आज तपाईँलाई हेर्नु, आज करिडोरका क्षेत्रमा चाहिँ आज यत्रो पानीले चाहिँ करिडोर क्षेत्र त डुबाइदियो नि। अब यो एउटा सन्दर्भ के हो भने यो सुकुम्बासीहरूको समाधान गर्ने एउटा विशिष्ट मौकाको रूपमा यसलाई लिन सकिन्छ। किनकि अहिले यति बेला मान्छे अलिकति अस्थिर मनस्थितिमा छ, त्यहाँ जिरह गर्ने ठाउँमा छैन। यही मौकामा चाहिँ गभर्मेन्टले अलिकति सुकुम्बासी व्यवस्थापन कुरा सोच्यो भने राम्रो हुनसक्छ।
एक्सचेन्ज हुनु पर्ने त सरकारले पर्फर्मेन्स दिनु पर्यो, काम गर्नु पर्यो,
यस्ता यस्ता चिजहरूमा पोलिसीमा हामी छलफल गरौँ, बुझ्नु न।
पोलिसीले छलफल गर्नु। जस्तो उदय शमशेर जमाराजी, ठिक छ, अब उद्धारको पाटो आफ्नो ठाउँमा होला, तर अब राहत जनताले खोजेका छन्। अब तपाईँ नेता काङ्ग्रेस पार्टीको, भविष्यमा पनि तपाईँ मन्त्री हुने व्यक्ति, मलाई के बताउनुहोस् भन्दाखेरि ठ्याक्कै राहतमा अहिलेको संरचना ठिक छ, काम गरेको छ, जनताले राहत पाएछन्?
रात अझै राम्रो हुन सक्थ्यो होइन, अझै राम्रो हुन सक्थ्यो। तर मैले एउटा के महसुस गरेँ भने, मैले अघि पनि भने, यो यसपालि यो भूकम्पभन्दा अलिकति सजिलो कहाँ भएको छ कि भने अहिले स्थानीय सरकार छ ऋषिजी, त्यसैले हामीले पनि अहिले पानी परिसकेपछि, पानी आइसकेपछि कन्ट्याक्ट पर्सन पनि भयो होइन। पहिला त हामीले आफ्नो पार्टीको मान्छेलाई गर्नु पर्थ्यो, अहिले त हामीले पार्टीको मान्छेलाई गरिरहेको छैनौँ, गाउँपालिका प्रमुख, वडा अध्यक्ष, त्यहाँ प्रब्लम भयो भने उनीहरूले कल गरिरहेछ भनेर एउटा गाउँ छिर्ने माध्यम चाहिँ सहज भएर जुन राहत वितरण रेस्क्युमा पनि राम्रै भयो भन्ने मलाई लाग्छ। अहिले मैले मेरो क्षेत्रमा लगभग 4वटा रेस्क्यु गरेँ। 4वटा रेस्क्युको मलाई इन्फर्मेसन आइसकेपछि लगभग सरकारले 6 घन्टाभित्र हेलिकप्टर मलाई पठाइदिएको छ, होइन? गोठीखेलबाट रेस्क्यु गरेँ, बुखेलबाट रेस्क्यु गरेँ, पहाडी भेग जहाँ बाटो बिग्रेको थियो त्यहाँबाट रेस्क्यु भयो। त्यसैले रेस्क्युको विषयमा मलाई मेरो क्षेत्रमा चाहिँ ठुलो कम्प्लेन छैन। र अहिले चाहिँ अलिकति समस्या के छ भने राहत वितरण। हामीले राहत वितरण अब कतिपय ठाउँहरूमा, भित्री गाउँहरूमा, सदर त्यहाँ वडा जहाँ पालिकाको अफिस छ त्यहाँ हामीले राहत दियौँ, तर त्यहाँबाट अरू वडाहरूमा जान पनि अहिले प्रब्लम आइरहेछ, त्यसै समस्या आइरहेछ।
समस्या छ।
त्यसैले अर्को समस्या के आयो भने होइन, सरकारले अहिले हाम्रो यो सडक विवाद, ललितपुर सडक विवादलाई 75 लाख रुपियाँ छुट्याइदिएको छ। त्यो काम तुरुन्त सुरु गरे भने बालुवा र रोडै पाइरहेको छैन, बालुवा रोडा सबै बगाएको छ। भनेपछि यस्ता टेक्निकल प्रब्लमहरू पनि आउँदो रहेछ।
तर अवैध रूपमा हाम्रो देशमा खानीहरू सञ्चालन गरेका कारणले गर्दाखेरि समस्या आएन उदय शमशेर जबराजी।
हो, त्यसमा दुई मत छैन ऋषिजी, त्यसमा दुई होइन।
अब त रोक्नु पर्ला नि त।
कतिपय कुरा होइन,
बालुवाका छन्, गिट्टीका व्यापारीहरू छन्,
त्यो मात्र होइन। अहिले के भयो भने धेरै धेरै यो बालुवा अहिले होइन, अहिले सबै इलिगल छ भनेर पनि म भन्दिनँ।
नेताहरूको संरक्षण छ नि त उनीहरूलाई। कसर उद्योगको कुरा गरेको मैले।
धेरै कतिपय इलिगल छ, कतिपयले मापदण्ड पुरा गरे गुरा हो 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 म मान्छु।
गोदावरीमा तपाईँको जिल्ला त धेरै समस्या थियो नि त पहिला त, कसर उद्योग कारणले।
त्यसैले पनि केही समस्याहरू आयो, मैले त्यसमा नाइ भनेको छुइनँ, त्यहाँ समस्या छ होइन। त्यहाँ मात्र होइन, उहाँ काभ्रेको पनि समस्या छ, त्यो धादिङमा पनि त्यो इस्युहरू आएको छ।
काभ्रेमा धेरै छ।
त्यसैले हामीले पनि कतिपय मापदण्डहरू क्लियर गर्नुपर्छ। तर अहिले त के भने हामीले ढुङ्गा गिटी नपाएको यो धेरै ठाउँमा बगाएर पनि गयो। त्यसैले यो अब यो राहत वितरण कार्यक्रम साथसाथै पुनर्निर्माणमा चाहिँ केही प्रब्लमहरू चाहिँ हामीले फेस गरेर आइरहनुपर्छ।
तपाईँले एउटा गम्भीर प्रश्न उठाउनुभयो, यसबाट स्थानीय सरकारले काम गरेको छ भनेर भन्नुभयो, तर स्थानीय सरकार जसरी प्रभावकारी हुनुपर्थ्यो त्यसरी भएन भन्ने जनगुनासो छ।
अब हामीले एउटा होइन, अझै होइन, ठिकै हो, कोही
एक्सनमा गएन, तत्कालै फिल्डमा गएन, जनताका प्रतिनिधि मेयर, उपमेयर, वडा अध्यक्ष,
होइन, कोही गयो होला, कोही गएन होला। अब मेरो दुईटा गाउँपालिकाका प्रमुखहरू काठमाडौँमै थिए जब भूकम्प गयो, उनीहरू भोलिपल्ट हिँडेर पनि पुगे होइन। त्यसैले कतिपय कमी कमजोरीहरू भएको छ। हामीले एउटा कमी कमजोरी जुन मैले देखाएँ, तपाईँले नखुको कुरा गर्नुभयो, बागमतीको कुरा गर्नुभयो, हामीसँग राफ्ट भएन के, जति राफ्ट थियो त्यो उपयोग होइन।
साधन स्रोतै छैन हामीसँग, डोरी नै छैन राम्रोसँग बाँध्ने,
साधारण स्रोत भन्दाखेरि साधारण स्रोत भन्दाखेरि हामीले कहिले कल्पनै गरेका थिएनौँ यति धेरै पानी बागमतीमा आउँछ भनेर, सायद कोहीले कल्पना गरेका थिएन।
राफ्टिङ गर्ने मान्छे राफ्ट
हामीले दुई तीनवटा राफ्ट चाहिँ जूबाट ल्यायौँ, हामीले राफ्टिङ एसोसिएसनलाई माग्यौँ। त्यसैले कतिपय त मैले भने नि, मलाई खड्केको चिज तपाईँलाई पनि कतिपय खड्क्या होला। म पनि त्यहाँ बागमतीमा जाँदा त्यहाँका हाम्रो एसएसपीले फोन गरेर मान्यज्यू मलाई के चाहियो भन्दाखेरि हामीलाई राफ्टहरू चाहियो भनेपछि म झस्किएँ एकछिन, मैले सोचेको पनि थिइनँ होइन। त्यसैले आउने दिनहरूमा हाम्रो माधवजीले भने जस्तै आउने दिनहरूमा अझै हामी बढी तयारी गर्नुपर्ने चाहिँ जरुरी देख्छु। र कुनै पनि विपदमा म चाहिँ एउटा कुरामा चाहिँ प्रश्न छ, हामी पत्रकार साथीहरू, युवा साथीहरू, स्वयंसेवक साथीहरू, राजनीतिक पार्टीका साथीहरू, सुरक्षाकर्मी साथीहरूले सबैले आफूले सक्ने चाहिँ गरेका छन्, सक्ने गरेका छन्।
आफूले सक्ने गरेका छ।
तर कोहीले अलि बढी गर्छन्, कोहीको बढी क्षमता हुन्छन्, कोहीले पौडी पनि खेल्ला, कोहीले पौडी नखेल्ला होइन। तर हामीले चाहिँ सक्ने चाहिँ गरेका छौँ भन्ने मलाई लाग्छ। तर कमी कमजोरी पक्कै छौँ, पक्कै छ।
म बल्खु पुगेको थिएँ, त्यहाँ मान्छे बगाउन खोजिराखेको थियो।
हजुर हजुर
मैले गृहमन्त्रीलाई फोन गरेँ, उहाँले तत्काल उद्धार गरिदिनु भयो। फेरि बल्खुमा चाहिँ सेना पठाएर।
हजुर
मेरो भनाइ कतिपय ठाउँ उद्धार पनि भएको छ है, नभएको होइन, तर जसरी हुनुपर्छ समग्रमा त्यहाँ चुक्यो भन्ने भनाइ छ। मिनाजी, अब राहतको कुरा गर्दा तपाईँको जिल्ला काभ्रेमा त ठुलो समस्या पनि छ, जनताहरू पीडामा छन्। त्यहाँबाट मलाई फोन आएको आइछ, ऋषि मलाई किन यहाँ आउनुहुन्न भनेर मलाई धेरैले फोन पनि गरेका छन्।
त्यहाँको अवस्था के छ?
अब विशेष गरी अब त्यहाँ काभ्रेमा सबैभन्दा बढी मानवीय क्षति सायद लगभग अब 65 भन्दा बढी नै अब मानवीय क्षति भएको छ र मानवीय क्षति सँगसँगै 17-18 जना त बेपत्ताकै सूचीभित्र अब त्यो कन्फर्मै छ र केही केही चाहिँ अझै पनि अब त्यो डेड बडी अब निकाल्न सकिरहेको अवस्था छैन। तर अब त्यो निकाल्नको लागि चाहिँ अहिले अब धेरै प्रयत्नरत भइरहेछ। तर अब जस्तो घाइतेहरू थियो, घाइतेलाई चाहिँ अब नजिकै हेलिकप्टरबाट जो चाहिँ भन्नुहोस् न त्यहाँको जनप्रतिनिधिहरू सबैजना चाहिँ त्यहाँको सरकार जनप्रतिनिधिहरू लागि परेर धुलखेल हस्पिटलमा ल्याउन सफल भए होइन। तर अब अहिले विशेष गरी समस्या चाहिँ अस्ति हामी सिडिओ कार्यालय सिडिओदेखि काभ्रेको सबै र चाहिँ जनप्रतिनिधिहरूदेखि लिएर त्यहाँका सरकारवाला र जनता सहितको उपस्थितिमा हामीले त्यहाँ एउटा छलफल चाहिँ के गर्यौँ भने जस्तो पहिलो चरणको भनेको त घाइतेलाई उपचार गर्ने र ल्याउने नै कुरा थियो। दोस्रो कुरा चाहिँ जस्तो त्यो मृतकहरू छ, त्यो मृतकहरूलाई चाहिँ जस्तो पहिला पहिला चाहिँ हाम्रो यो पोस्टमार्टम गर्ने थियो, तर त्यो चाहिँ पोस्टमार्टम तलै स्थानीय लेभलमा चाहिँ अब त्यो सत्खत गर्ने भन्ने जुन सहमति भइसके पछाडि तलै नै त्यो भयो र बाँकी भएकोलाई हामीले ल्यायौँ। भनेपछि अब अहिले समग्रतामा चाहिँ
काभ्रेमा अझै समस्या छ, पीडितहरूको पीडा डर लाग्दो छ,
त्यो चाहिँ भइसक्यो। अर्को कुरा चाहिँ अहिले तत्कालको हिसाबले हामीले त्यहाँ के भने पहिलो कुरा चाहिँ त्यहाँ बाटो नै हो, किनभने यातायातको चाहिँ भन्नुहोस् न हेलीबाट सबै कुरा त सम्भव छैन होइन। पहिलो कुरा त यातायात खोल्नु पर्यो, दोस्रो कुरो सञ्चारको कुरा भयो होइन, तेस्रो कुरा भनेको खानेपानीको कुरा, चौथो कुरा भने स्वास्थ्य र राहतको कुरा। भनिसकेपछि समग्र सबै ठाउँमा सबै शक्ति त्यहाँ लागि पर्दाखेरि पनि हामीले जति गर्नुपर्ने थियो सकिरहेको छैन।
त्यति गर्न सक्नु भएन।
त्यो किन सकिरहेको छैन भन्दा हाम्रो यो चाहिँ जस्तो भनौँ न अब यो स्रोत साधनहरू जहाँ बढी क्षति भएको छ त्यहाँ जति केन्द्रित हुनुपर्थ्यो, तर छलफल बढी भयो तर तलसम्म पुग्न सकेन।
त्यसमा अब जनता अहिले समस्यामा छन्, भोगभोगै छन्,
एकदमै
पीडा छ।
एकदम।
अब दसैँमा जनतालाई कहाँ राख्ने त?
अब त्यसमा चाहिँ अब हामीले एउटा विशेष गरी एकदम छ हाम्रो चाहिँ एउटा सोच चाहिँ अहिले यसमा चाहिँ हामीले के सोचिरहेको छौँ भने पहिलो प्राथमिकता भनेको अहिले हाम्रो त्यहाँको जति पनि स्रोत साधनहरू छ, स्रोत साधनहरूबाट पहिलो कुरो त बाटो खोलाउने, त्यसपछि बत्ती बाल्ने होइन, खानेपानीहरू पुर्याउने, त्यस पछाडि चाहिँ तपाईँको स्वास्थ्य शिविरहरू खोल्ने, चौथो कुरा भनेको चाहिँ त्यहाँ जसरी चाहिँ भन्नुहोस् न अहिलेको यो विपदको घडीमा कसरी चाहिँ दसैँ मनाउने, जस्तो दसैँ पनि आइरहेको छ, त्यसलाई चाहिँ
तपाईँहरूको होला नि त रणनीति, सांसद तपाईँ, उनीहरूले दसैँ मान्नुपर्छ। दसैँ आइराखेको छ, दसैँ त आइरह्यो, हिजोबाट घरस्थापना सुरु भइसक्यो
सामूहिक रूपमा चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा नै हामी एकदमै त्यहाँ चिन्तित पनि छौँ र त्यसको लागि हामीले वैकल्पिक के गर्ने भनेर एउटा छलफल गरेर अब सकिन्छ सामूहिक रूपमा बस्ने, यदि सकिँदैन भने स्थानीय लेभलमै हामीले एउटा चाहिँ विपद व्यवस्थापन संयन्त्र जो बनाएका छौँ त्यसै मार्फत नै हामीले जस्तो विभिन्न खालको चाहिँ अब राहतहरू सङ्घ संस्थाहरूबाट, सरकारबाट अथवा हामी व्यक्तिगत हिसाबले पनि हामीले त्यहाँ केन्द्रीकृत गरिरहेका छौँ र केन्द्रीकृत भएर त्यसलाई चाहिँ वितरण गर्ने जो वास्तविक पीडित हुनु पर्यो र जसको चाहिँ समस्या के हो त्यो कुरा चाहिँ स्थानीय सरकारले नै ल्याउने भन्ने छ।
होइन। काङ्ग्रेस एमाले माओवादी एक हुनुपर्छ, त्यसमा केपी शर्मा ओली, शेरबहादुर देउवा प्रचण्ड एक भएर जानुपर्छ।
होइन, विपदमा त विपदको सवालमा चाहिँ हामी एकै ठाउँमा छौँ,
विपदको बेलामा एकै ठाउँ बसेर उद्धार गर्नु पर्यो, राहत दिनु पर्यो, जनतालाई खुसी राख्नु पर्यो।
हामीले होइन त्यो कुरामा त हाम्रो अहिलेसम्म
दलहरू चुकिरहेछन् क्या, दलहरूमाथि प्रश्न उठिरहेको छ मिनाजी।
होइन त्यो विषयमा चाहिँ काभ्रेको सवालमा होस् अथवा अहिले हामी प्रतिपक्ष छौँ होइन, सरकारको चाहिँ भन्नुहोस् न कतिसम्म त्रुटि छ भन्ने कुरा त यहीँ नजिकैको भन्नुहोस् न यत्रो सरकारले नै चुनौती दिने गरी एउटा व्यक्तिले 24 घन्टापछि चाहिँ भन्नुहोस् न आफ्नो ज्यान खोलामा हाम फालेर उद्धार गर्यो नि भनेको सरकारले जतिसुकै होइन सक्रियता देखाए पनि त्यो निकम्म भयो के, त्यो एउटाले चुनौती दियो नि, जहाँ चाहिँ मलाई बचाऊ बचाऊ भनिरहेको थियो तर बचाउन उसले त बचायो नि।
माधवी होइन, जनता बचाउनु पर्छ। अब टेक्नोलोजीको समस्या छ हामी कहाँ।
भनेपछि त्यसो हुँदाखेरि त्यतिखेर जस्तै भनौँ न होला प्रधानमन्त्री त्यतिखेर बाहिर थियो, तर बाहिर हुँदाखेरि पनि त यहाँ त रक्षा मन्त्री छ, गृहमन्त्री छ, सारा छ नि त, स्रोत साधन छ नि, तर मलाई बचाऊ बचाऊ भनिराख्दाखेरि पनि जुन ढङ्गले जुन नजिकै भन्नुहोस् न राजधानी टाढाको कुरा होइन नि त, ल काभ्रे अलि टाढै भयो होइन, तर यहीँ नजिकै पनि जस्तो भनौँ जतिखेर त्यो जानुपर्ने थियो त्यो चाहिँ भएन, त्यो कमजोरी हो सरकारको होइन, त्यो सकेन, त्यो कुरा सरकारले स्वीकार्नुपर्छ। तर फेरि पनि हामी प्रतिपक्षमा छौँ, तर यो प्रतिपक्षमा रहँदाखेरि चाहिँ हामीले के हो भने अहिले यतिखेर चाहिँ सहकार्य, सहमति र सबैजना लाग्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो पार्टी चाहिँ
होइन, सहकार्य गर्नुपर्छ, सहमति चाहिन्छ, तर कसर उद्योगहरूको बारेमा के छ? तपाईँको पार्टीमा पनि धेरै नेताहरू छन् कसर व्यवसाय,
त्यो कुरा चाहिँ जस्तो भनौँ क्रसर भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ हामीले पहिला जस्तो भनौँ अहिले विधेयकमा पनि हामीले छलफल गरिरहेछौँ, सदनमा पनि भनिरहेछौँ, मैले सदनमा पनि कुरा उठाएँ मेरो क्षेत्रकै विषयमा होइन।
काभ्रेमा त ठुलो क्षति भयो,
त्यो चाहिँ के भने जस्तो यो ढुङ्गा र पानी एक ठाउँमा हुनुहुन्छ कि हुनु हुँदैन, त्यसको मापदण्ड चाहिँ कति छ, त्यो कुरा चाहिँ सरकारले एकदमै त्यसलाई चाहिँ वैज्ञानिक के हो त, तथ्यपरक के हो त, त्यो चाहिँ अध्ययन गरेर जे हो त्यो गर्नु पर्यो। तर यहाँ चाहिँ के हो भने अब कतिपय मान्छेहरूले यो चाहिँ क्रसरको कारणले, यो खानीको कारणले होइन यस्तो खालको चाहिँ भन्छ न जताततै बाटोहरू खनेको होइन, बाटोहरूको कारणले पनि यो भयो भन्ने छ।
अवैध खानी छ,
यो कुरा चाहिँ फेरि कता कता हामीलाई पनि हो कि जस्तो होइन, हो जस्तै लागिरहेछ। किनभने भूकम्पले थिलथिली परेको एउटा, अर्को कुरा टोलै पछि बाटो, दिगो बाटो भन्दा नि सहायक बाटो बढी, चौथो कुरा चाहिँ अब यहाँ अहिले जति पनि खानीहरू छ नि, ढुङ्गा खानी, बालुवा खानी होइन, यो उद्योगहरू छ नि, यसलाई चाहिँ जुन ढङ्गले हाम्रो यहाँको चाहिँ अलि वैज्ञानिकरण, अलि विज्ञताहरू लगेर त्यहाँ गर्नु पर्थ्यो, त्यो चाहिँ पुगिरहेको छैन। त्यो भनेको हाम्रो देशको कानुन अलि व्यवस्थित र अलि यहाँको सापेक्षतामा छैन, त्यसलाई बनाउनु पर्छ भन्ने कुरामा चाहिँ हामीले तातो रूपसँग लागिरहेको।
त्यसलाई बनाउनुपर्छ। माधवजी, समस्या छ, समस्याको समाधान गरेर राजनीतिक नेतृत्व गम्भीर हुनुपर्छ। अब प्रधानमन्त्री यतिखेर छलफलै हुनुहुन्छ, मन्त्रीपरिषदको बैठकले पनि आज सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ, जहाँ जहाँ बाढीबाट प्रभावित भयो ती जिल्लालाई। अब रातको लागि प्रधानमन्त्रीको एक्सन आउँछ, रातको लागि तत्काल जनताले खोजेको रात छ है।
होइन, जनताले अहिले जे एउटा यो रेस्क्यु गर्ने हो नि, त्यो रेस्क्युको कुरा आउँछ, यसमा कुनै समस्या हुँदैन। अब यसको स्थायी समाधानको कुरा छ नि, म भन्छु स्थायी समाधानको कुरा छ कि यहाँ सुन्नुहोस्, म बताउँछु।
स्थायी समाधान कसरी गर्ने त? अब कसरी गर्ने त?
अघि उहाँले पनि अलिकति कुरा उठाउनु भयो नि, जस्तो हाम्रो देश भूकम्पले थिलथिलो बनाएको देश हो, डाँडा काँडा सबै भित्रभित्र मक्काएको छ। त्यो त्यही कारणले पहिरो गएर झ्याम झ्याम सरप्राइजिङ पहिरो जान्छ र मान्छेको जीवन लीला समाप्त पारिदिरहेछ नि। अब युनिभर्सिटीलाई अलिकति म आकर्षित गर्न चाहन्छु कि आज यो टेलिभिजन मार्फत युनिभर्सिटी रिसर्च ओरिएन्टेड हुन पर्यो। युनिभर्सिटीले यो भूमिको यसरी रिसर्च गर्नु पर्दैन, यसबाट कहाँबाट कसरी क्षति भइरहेछ र यसको चाहिँ निदान के हो भन्ने विषयवस्तुको रिसर्च गर्नु पर्दैन। त्यसले युनिभर्सिटीले सरकारलाई आफ्ना प्रतिवेदनहरू वार्षिक रूपमा बुझाउनु पर्दैन। जे चिजमा देशमा जहाँ समस्या छ नि, समस्याको समाधान त अहिलेको समस्या त हामीसँग रिसर्च छैन नि, अनुसन्धान छ। ल बीपी राजमार्ग कुन जोखिमपूर्ण छ भन्ने कसलाई थाहा छ? थाहा छ? अहिले गयो थाहा पाइयो, नजाँदा थाहा छ? ल अब हामीले चाहिँ धादिङबाट जाने यो अर्को यो बाटोको कहाँ कहाँ जोखिम छ थाहा छ हामीलाई? अनि भूमिको खोइ स्टडी, भूमिको स्टडी गर्ने, डेप्थ स्टडी गर्ने हाम्रा चाहिँ रिसर्च संरचनाहरूलाई एक्टिभ गर्नुपर्छ र ती रिसर्चका आधारमा देश चल्नुपर्छ, प्लानिङ हुनुपर्छ र त्यो प्लानिङका आधारमा हामीले काम गर्नुपर्छ। अघि मैले उहाँले भने जस्तो ढुङ्गा खानी कहाँ उपयुक्त छ, क्रसरहरू कहाँ कहाँ दिनुपर्छ, कहाँ कहाँ दिनु हुँदैन, बाटो सुन, बाटो कहाँ कहाँ खन्ने।
जिल्ला जिल्लामा छ नि कसर उद्योग छ, तपाईँको जिल्ला छैन, रामेछापमा छैन,
रामेछापमा थोरै छन्, ठुलो क्रसरको क्षेत्र रामेछाप होइन, छन् एका छन्।
तर पनि छ।
त्यसको पोलिसी बनाउने कुराको सम्बन्ध रिसर्च ओरिएन्टेड एक्सन हामी त्यो ठाउँमा पुर्याउनै पर्छ। त्यसलाई हामीले यो भयो भने के हुन्छ भने स्थायी समाधानको बाटो अगाडि बढ्छ। अहिले तपाईँलाई के भने यो भने जोखिम भने त के हो भने विपद भनेकै नियमितताबाट आकस्मिकताबाट हुने त हो नि। हिजो तपाईँलाई 7.2 को भूकम्प आयो, कति ठुलो क्षति भयो। आज 7.2 को भूकम्प आउँदा यति त्यति ठुलो क्षति हुँदैन, किनकि त्यसका लागि हामीले संरचनाहरू केही त सुधार सक्यौँ नि। अब तपाईँलाई भनौँ अहिले यो आयो नि, यसले केही न केही यसले ल्याउँछ, अर्को पटक यत्तिकै बाढी आउँदा पनि क्षति कम हुन्छ, किनकि हामी त्यसको लागि तयारी भइसकेका हुन्छौँ नि। त्यसले गर्दाखेरि यो विपद भनेकै आकस्मिकताबाट हुने हो। आकस्मिकतामा कहिले मान्छे डेथ हुन्छ, मर्छन्, अब पहिरोमा पर्छन्, त्यसको उद्धार गर्नुपर्छ, हामी एलर्ट हुनुपर्छ। सरकारले त्यसको पूर्व तयारी मैले अघि भनिहालेँ, यसका स्थायी समाधानको बाटो खोज्नुपर्छ। आज तत्काल भनेको तत्कालको रेस्क्यु भनेको अहिलेको समाधान अहिले के छ, के अप्ठ्यारो छ? खाना पाएको छैन भने खाना दिने हो, व्यवस्था गर्ने हो, बस्न पाएको छैन भने बस्ने व्यवस्था गर्ने हो, होइन? अब अहिले त उनीहरूले पढ्न पाएको छैन पढ्ने व्यवस्था गर्ने हो, अलपत्र छन् तिनलाई व्यवस्थित गर्ने हो। त्यो पाटोको सन्दर्भमा सरकार कम्प्लिटली जिम्मेवारपूर्वक प्रस्तुत हुन्छ, कुनै यसमा सन्देह मान्नुपर्ने कुरै छैन।
उदय शङ्कर जवाराजी, अब सरकारको दायित्व र जिम्मेवारी के त? अब कसरी जाने सरकार जनताको मागलाई सम्बोधन गर्न, अहिलेको समस्या समाधान गर्न काङ्ग्रेस एमाले गठबन्धनको आगामी छ नि रोडम्याप के?
अब हेर्नुहोस्, अब हामीले राहतमै केन्द्रित हुनु पर्यो। एउटा विस्थापितलाई टेम्पोरेरी सेल्टरमा कसरी राख्ने, खाना कतिले खाना अहिलेसम्म त पाइरहेछ, धन धन पाइरहेछ, तर बाटोहरू छिटो नबने भने खाद्यान्नको पनि समस्या आउन सक्ने हुन्छ। त्यसैले अहिले चाहिँ तपाईँको विशेष गरी बाटो बनाउनु पर्यो, खाद्यान्नको कुरा आउँछ र तपाईँको टेम्पोरेरी सेल्टर चाहिँ बनाइहाल्नुपर्छ। धेरै जस्ता साथीहरू अहिले कि घरमा कि स्कुलमा कि क्लबमा अहिले हामीहरूले राखिरहेछौँ। त्यो चाहिँ तपाईँको ग्रामीण क्षेत्रमा हो। सहरी क्षेत्रमा आइसकेपछि चाहिँ यो पानीको समस्या चाहिँ अलिकति देखिन लाग्छ, हाइजिनको समस्या पनि देखिन लाग्छ। त्यसैले त्यता पनि हामीहरू अलिकति केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। यो उपत्यकाभित्र पनि त्यहाँ तपाईँको सहरी महानगरपालिकाहरूमा काठमाडौँ, भक्तपुर र ललितपुरकोमा चाहिँ मैले चाहिँ अलिकति पानीले चाहिँ अलिकति समस्या ल्याउला जस्तो लाग्छ होइन। कतिपय वडाहरूमा पानी आइरहेछ, धेरै ठाउँमा पानी आएको छैन। अलिकति बाहिरी नगरपालिकाहरूमा गइसकेपछि चाहिँ यो सडकको पनि धेरै तपाईँको सडकहरू, पुलहरू ध्वस्त भएको छ। अब यो कान्ति लोकपथ जुन हेटौँडा जोड्छ, त्यहाँ बगुवाको पुल बगाएको छ हामीले कुलेखानी खोलिसकेपछि। त्यसैले होइन पुल त बन्छ, तर तपाईँको अहिले टेम्पोरेरी रूपमा पनि पुल कसरी सञ्चालन गर्ने त्यतातिर हामीहरू केन्द्रित हुनुपर्छ।
होइन, सरकारले अब गर्नुपर्ने काम भनेको तत्काल छ नि,
अहिले तत्काल चाहिँ तपाईँको हामीले खाद्यान्न,
त्यसपछि
त्यो पछि चाहिँ त हामीले टेम्पोरेरी यो पूर्वाधारहरूलाई
पुनर्स्थापना,
पूर्ण होइन, पुनर्स्थापना थर्ड फेज भयो। अहिले चालु अस्थायी बसोबास र पुलहरू पनि चालु गरिदिनु पर्यो होइन।
अस्थायी बसोबास, पुलहरू चालु हुनु पर्यो।
पुरै तपाईँको नबनाए पनि कतिपय ठाउँमा बेली ब्रिज हाल्नु पर्यो, कति ठाउँमा डाइभर
तर कङ्ग्रेस पार्टीभित्रैबाट किन सरकारको आलोचना भइराखेको छ? शेखर कोइरालाले गर्नुभयो,
होइन। सरकारको आलोचना यस्तो समयमा हुनु स्वाभाविक पनि हो होइन। मैले नै भने, माधवजीले पनि भन्नुभयो, कमी कमजोरी छ र हामीले यसलाई स्वीकार्नै पर्छ। तपाईँले पनि भन्नुभयो, मैले एक दुईवटा उदाहरण जहाँ तत्कालीन सरकारले रेस्क्यु गर्दै, तर कतिपय ठाउँमा गुहार माग्दा माग्दा पनि सरकारले गर्न सकेन। त्यसैले होइन कोहीले, त्यसैले यो सरकारले पर्फेक्ट काम गर्यो पनि म भन्दिनँ, तर हाम्रो सबैको, हामी नेपालीहरूको बानी चाहिँ के हो भने हाम्रो प्रिपरेसन त्यो चाहिँ हाम्रो कमी कमजोरी देखियो
त्यसो यो सरकार अहिले असफल भयो भनेर भन्ने बेला भइसकेका छैन।
होइन। असफल म भन्दिनँ, तर जति सफल हुनुपर्ने अथवा जति हाम्रो जनताको आशा थियो त्यो फुलफिल नभए हुनसक्छ।
त्यसो सरकार ढाल्ने चलखेलमा काङ्ग्रेस लाग्दैन,
किन ढाल्ने, आफै सरकारमा छौँ हामी, किन ढाल्ने? हामीले अब यो पछि हाम्रै हो प्रधानमन्त्री, हाम्रै नेताको प्रधानमन्त्री बन्ने पालो, हामीले अहिले नै किन ढाल्छौँ यो सरकार?
तर शेखर कोइरालाहरू त सरकार ढाल्ने चलखेलमा लाग्नुभयो।
छैन होइन। आलोचना, सरकारको आलोचना, पार्टी नेतृत्वको आलोचना तपाईँलाई थाहा छ, उहाँहरूको पार्टीभन्दा हाम्रो पार्टी अलि नेचरमा फरक छ। हामीले आलोचना गर्नु भने हाम्रो निम्ति अत्यन्तै यो नर्मल कुरा हो, नेतृत्वलाई आलोचना गर्नु अथवा सरकारलाई आलोचना गर्नु यो एउटा हामी सबै डेमोक्रेट पार्टी हुँदा हुँदै पनि काङ्ग्रेसभित्र चाहिँ आलोचना अलिकति बढी हुन्छ। त्यसैले आलोचना भयो भन्दैमा सरकार ढाल्ने पक्षमा हामी छैनौँ।
मिनाजी, अब तपाईँले रोसीको कुरा गर्नुभयो, त्यो त ठुलो क्षति भयो कसर उद्योग कारणले। अब खानी छ नि त त्यहाँ त।
त्यो एकदम सत्य कुरा हो। अब त्यसमा चाहिँ अब हामीले, मैले भनिहालेँ, पहिलो कुरा त अब हामीले हिजो नै त्यो बुद्धि पुर्याउनु पर्थ्यो, त्यो सकेन। घटनापछि चेतना भन्छ नि होइन, अब त चेत खुल्नु पर्यो होइन, अब त्यसको एउटा चाहिँ मापदण्ड बनाउनु पर्यो। त्यसो हुँदाखेरि चाहिँ अब चाहिँ होइन, अब घटनाबाट हामीले के पाठ सिक्ने भन्ने कुरा नै मुख्य हुन्छ। त्यसो हुँदा राज्यको संयन्त्रहरूले जुन ढङ्गले चाहिँ भन्नुहोस् न अलिक विज्ञ विशेषज्ञहरू लगेर त्यो चाहिँ जुन खालको एउटा चाहिँ मापदण्डहरू बनाउने हो त्यो ढङ्गले चाहिँ चलाउनुपर्छ भन्ने कुरा एउटा।
अर्को कुरा चाहिँ अब अहिले यो मुख्यतः यो चाहिँ अब हाइवेहरू जो मुख्य बाटोहरू छ, अब अहिले तत्कालको तत्काल त पुलहरू त नबन्ला, बाटो नबन्ला, तैपनि अब वैकल्पिक जो बाटोहरू बनाएर अहिले चाहिँ जस्तो अब सिन्धुलीदेखि लिएर पूर्वको सबै जो चाहिँ भन्नुहोस् न मान्छेहरू अहिले अल्पत्र भएर जहाँ चाहिँ भन्नुहोस् न एउटा चाहिँ खाद्यान्नको एउटा सामूहिक रूपमा व्यवस्थापन गरिरहेको छौँ, वैकल्पिक चाहिँ बाटोहरू पनि खुलाइरहेको छ, जस्तो राजनजी लागिराख्नु भएको छ, यता सूर्यमान दोङहरू होइन लागिराख्नु भएको छ। भनेपछि अब यी सबै कुराहरू चाहिँ के देखिन्छ भने अब पहिलो कुरो त मैले अघि नै भने बाटो खुलाउने कुरा होइन,
सरकारले काम राम्रो गर्नुपर्छ, गरेको छ भने तपाईँको भनाइ
अहिलेसम्मको चाहिँ भन्नुहोस् न रेस्क्युमा जे जति हुनुपर्ने थियो त्यो त भएको छैन भनेर मैले अघि पनि भने।
अहिलेसम्मको
तर अझ पनि अहिले जुन खालको चाहिँ भन्नुहोस् न फेरि यो पार्टी त्यो पार्टी अथवा सरकार पक्ष प्रतिपक्ष होइन क्या, सबैजना एकजुट भएर जनतालाई उद्धार गर्नु पर्यो र सहजीकरण बनाउनु पर्यो।
सहजीकरण गर्नु पर्यो, देश बनाउनु पर्यो, देशमा विकास गर्नु पर्यो, दलहरू मिल्न पर्यो।
त्यसको लागि चाहिँ अब एकदम त्यो कुरामा चाहिँ हाम्रो एकदमै
माओवादी अब सरकारलाई सहयोग गर्न तयार छ,
हामी तयार छौँ यो विषयमा। हामीले चाहिँ जस्तो भनौँ न अब
केपी शर्मा ओलीलाई सहयोग गर्न प्रचण्ड तयार हुनुहुन्छ।
हाम्रो योभन्दा अगाडि हाम्रो एउटा एजेन्डा थियो सदनमा, सुशासनको कुरा थियो।
ठ्याक्कै ठ्याक्कै भन्नुहोस् मिनाजी।
अहिले जति पनि यो भ्रष्टाचारी तस्करी होइन घुसखोरीदेखि लिएर अहिले सुशासनको जो मुद्दा उठिरहेको थियो त्यसलाई कारवाही हुनुपर्छ भन्थ्यो। त्यो कारवाही हुनुपर्ने कुरालाई नै हामीले जुन ढङ्गले चाहिँ सदनमा जुन ढङ्गले चाहिँ हिजोको र आजको चाहिँ उपस्थिति हामी अलिक फरक हुनुपर्छ है। अब त गर्छ नि, किनभने शक्तिशाली हिजो चाहिँ भन्नुहोस् न हिजोदेखिको काङ्ग्रेस र एमाले पार्टी भनेको हो होइन, हिजोदेखि सत्ताको बागडोर सम्हालेर आएको र उहाँहरूले जुन खालको चाहिँ भन्नुहोस् न अब हामी यो भ्रष्टाचारी नियन्त्रण गर्छु भनेर उहाँहरूले जुन खालको गठबन्धन गर्नुभएको छ नि त्यो अनुसार मुख्य कुरा जनताको एजेन्डा जो छ अहिले छ त्यो उहाँहरूले हल गर्नु पर्यो।
त्यसो भए तपाईँले भन्नु देशमा अहिले यतिखेर विपद छ होइन, राष्ट्रिय विपद छ, सुन्नुहोस् न,
हाम्रो माग पनि जनताको माग पनि त्यही हो। त्यसैले हामी सत्तापक्ष सरकारमा होस् या प्रतिपक्षमा होस् हामीलाई त्यो सरकारको कुरो भएन, तर सुशासन युक्त हुनु पर्यो त्यसो भन्ने थियो।
होइन तपाईँले एउटा प्रश्न उठान गर्दा सुन्नुहोस् न मिनाजी, मेरो प्रश्न सुन्नुहोस् न, होइन
तर अब अहिले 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 तत्काल त अर्को खालको आयो होइन, अर्को एउटा चाहिँ यो विषयमा यो विपदको विषयमा चाहिँ हामी के भन्छौँ भने हामी प्रतिपक्ष भएर सरकारलाई विरोध गर्ने सहकार्य गरेर होइन सबैजना लागि परौँ र उद्धार गरौँ भन्ने कुरामा हामी प्रतिबद्धता छौँ।
तपाईँले एउटा कुरा उठान गर्नुभयो, अब तपाईँहरू विपद व्यवस्थापनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गर्न तयार हुनुहुन्छ प्रचण्डजी, यसमा तपाईँको विमति छैन।
यो एउटा विपदमा चाहिँ छैन।
अब माधवजी, देशको अहिलेको सङ्कट समाधान गर्न, राजनीतिक स्थायित्व दिन, भ्रष्टाचार अन्त्य र सुशासनको लागि वर्तमान सरकार सफल होला?
सफल हुनुपर्छ,
हुनुपर्छ, तर अहिलेसम्म भएन।
सफल हुनु यस्तो छ, यो सरकार, यो हाम्रो देशको स्टार्टदेखि हाम्रा संरचनाहरू व्यवस्थित छैनन्। संरचनाहरू व्यवस्थित नहुँदाखेरि ठ्याक ठ्याक भने जस्तो काम भएको देखिन्न, त्यो एउटा पाटो कुरा हो। तर यसमा के हुन्छ भने सरकारको डेस्टिनेसन कम्प्लिटली यो अब मान्छेले हावा हुरीमा आएका कुराहरूको सबै कुराको भारी बोकेर जवाफ दिनुपर्छ भन्ने त म ठान्दिनँ है। कहिलेकाहीँ के भन्छ भने ओम्नी भनेर लगाइदिन्छ क्या। ओम्नीमा के भएको थियो म अलिकति भन्छु तपाईँलाई। कोरोनाको विपद थियो, चाइनाबाट एउटा सामान ल्याउने पार्टीले बिड गर्छ, उसलाई दिउँ भन्ने कुरा त्यतिखेर विपदको बेला ल्याउनको लागि दिइन्छ, 5 करोड उसले पैसा पनि खर्च गर्छ, सामान डुप्लिकेट पर्छ, त्यसको क्यान्सल भइदिन्छ, त्यो पैसा उसले फेर्दा पनि पाउँदैन। कसले भ्रष्टाचार गर्यो ओम्नीमा? ल मेरो एउटा प्रश्न। गिरिबन्धु टी स्टेट भन्छ होइन, प्रचारको कुरा भन्छु मैले यो गिरिबन्धु टी स्टेट के भएको थियो? त्यो जमानादेखि स्टार्ट भएको चिज थियो। एउटा निर्णय सरकारले गर्यो, केपी ओलीको सरकारले गर्यो, त्यसलाई अदालतले स्टे अर्डर जारी गर्यो, त्यो क्यान्सल भयो। कहाँ भ्रष्टाचार भयो? ल म एउटा कुरा भन्छु नि, यो यस्तो चिजको जुन एउटा प्रचार गरिन्छ नि त्यो चाहिँ तथ्यपरक प्रचार हुनु पर्यो क्या। म अलिकति मिडियालाई पनि, यो युट्युबदेखि सबै मिडियालाई म सादर अनुरोध गर्छु, तथ्यको आधारमा सत्य पत्ता लगाउने पत्रकारिताको धर्म हो है। त्यो पत्रकारिताको धर्म पनि पुरा गर्नु पर्यो के एउटा। किन अनावश्यक कुरामा पोलिटिसियनहरूलाई इङ्गेज गर्न पनि त भएन। के हो त, भएको चिजमा पो चाहिँ छलफल गराउनु पर्यो त, नभएको चिजमा प्रेसर क्रिएट गराएर त्यो त गर्नु भएन नि। एउटा चिज मैले अलिकति यो चाहिँ मैले मिडियालाई पनि आम सामाजिक सञ्जाललाई पनि सादर अनुरोध गर्छु, यसरी पोलिटिसियनलाई काम गर्ने, पोलिसीमा काम गर्ने पङ्क्तिहरूलाई इङ्गेज गर्नु हुँदैन, तथ्यमा मात्रै फोकस गर्नुपर्छ भन्ने मेरो एउटा सादर आग्रह छ।
अब अरू धेरै चिजहरूमा जस्तो हाम्रा एक्टिभ गराउने के हो त भन्दा सुशासनको मामलामा कुरा छ नि, हामीले एक्टिभ गराउने कसले के गर्यो आरोप त पुरै छोडिदिनुहोस् होइन। हाम्रो पार्टीका नेता टोपबहादुर रायमाझीलाई एउटा आरोप लाग्यो, उहाँ आज जेल हुनुहुन्छ। हामी यहाँ नारा जुलुस बोकेर सडकमा गएको छैनौँ नि, इन्भेस्टिगेसनको प्रक्रियामा छ। कङ्ग्रेसको गृहमन्त्री हुँदाहुँदै बालकृष्ण खाँडलाई लगेर यही प्रहरीले हिजो गृहमन्त्री थियो, यो लोकतन्त्रको ब्युटी हो, समातेर लग्यो। उनी दोषी थिए कि प्रक्रिया त कसैले अवरुद्ध गरेन नि, खोइ कङ्ग्रेसहरूले जुलुस निकालेर हिँडेको देखिनँ मैले। यो चिजको नर्म्स के मैले अहिले म आज यहाँ बोलिरहेको छु, म पार्टीको एउटा सङ्गठन विभागको सचिव हो होइन, पार्टीको केन्द्रीय सदस्य हो म। मैले गरेका सबै कामको कर्मको रिपोर्टिङ मैले पार्टीको नेतृत्वलाई गरे हुन्न नि। मैले कुनै केही कमी गरेँ, गल्ती गरेँ भने मेरो इन्भेस्टिगेसन गर्ने व्यक्तिको इन्भेस्टिगेसन गर्ने के छ? हामीले बनाएका छौँ नि त, सम्पत्ति शुद्धिकरणसँग जोडिएको, आर्थिकसँग जोडिएको त्यो संरचना होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, ती संरचनालाई कम्प्लिटली एक्टिभ र पारदर्शी र त्यसभित्र त्यो अनुसन्धानलाई फेयर बनाउने दिशामा हामी सबैको ध्यान केन्द्रित गरौँ के। यो कुरामा हामी चाहिँ जानुपर्छ। अनावश्यक पार्टी पार्टी दोष लगाएर विषयवस्तुलाई गिजोल दिएर विषयवस्तु समाधान हुँदैन, बुझ्यो भने।
होइन, एकले अर्कालाई दोष लगाएर समस्या समाधान हुँदैन। तर मेरो प्रश्न सुन्नुहोस्, दलहरू मिल्न पर्यो, तर बालेन शाहले जसरी पछिल्लो समय भनिराख्नु भएको छ नि त, 20 मिटरभन्दा भित्र घर नबनाउनु, नदीको खोलाको किनारामा घर नबनाऊ,
अब पुराना 20 मिटर होइन, सुन, 20 मिटरको होइन, उहाँले अहिलेको पछिल्लो कुरा भनेको 40 मिटरको कुरा हो, 20 मिटर होइन। 20 मिटर त त्यो अलरेडी छँदैछ, बुझ्नु भएन 20। तर अब 40 मिटरको कुरा अब कस्तो हुन्छ भने नि, उहाँले पनि के बुझ्न जरुरी छ भने त्यो हिजो बिग्रिएको संरचना, मलाई त अहिले के मन छ थाहा छ, यो काठमाडौँ भ्यालीभित्र सबै खारेज गरिदिएर समाप्त पारिदिएर यो वरिपरि चारतिर रिङ रोड बनाइदिन मन छ। कसरी गर्ने त? अहिले भ्यालीमा त खेती गर्न पायो हुन्थ्यो भन्ने लागेको छ मलाई। मैला लागेर भयो, बिग्रिसक्यो नि त संरचना, बिग्रिसकेको सकेको संरचनालाई फेरि हामी आजको आजै चेन्ज गर्न सक्छौँ र? अब त्यो करिडोरभित्र मान्छेका घरहरू बनिसके, हिजो हामीले त्यो मामलामा दिएका थियौँ, अब उनीहरूको उठीबास लगाइदिएर विषयवस्तुको समाधान त हुँदैन। समाधान त उनीहरूको पनि त वेल समाधान खोज्नु त पऱ्यो नि त। के समाधान हो त? ल 40 मिटर यदि पर सार्ने हो भने त समाधानको बाटो त खोज्नु पऱ्यो।
तर नदीको किनारामा घर बनाउनु त उचित हुँदैन नि त।
ठिक छ, त्यो विषयवस्तु त हामीले रियलाइज गऱ्यौँ नि त।
त्यसमा तपाईँले स्वीकार्नु पर्यो
त्यो सुन्नुहोस्, त्यो नदीको किनारको मात्रै समस्या होइन यो। नदी अब पिपुलले पनि ख्याल गर्नुपर्ने कुरा के छ भने नदी साँगुरियाएर हामीले यत्रो यत्रो कन्जस्टेड बनाइसक्यौँ नि, हो यो गर्नुहुन्न, सोसाइटीले पनि ख्याल गर्नु पर्यो। नदीका चाहिँ संरचनाहरू साँगुरिए, नदीको आफ्नो भाग र भूमि सबै चाहिँ त्यो हडपिँदै गयो, जसका कारणले आज नदीलाई पानी बग्ने ठाउँ पनि नदीले पाएन नि त। त्यो फिजाइदिएको भए त यति माथि आउने थिएन होला नि, त्यसले ठुलो एरिया लिन पाएको भए त यति ठुलो क्षति हुने थिएन होला नि। यो कुरा पिपुलले पनि बुझ्नुपर्छ। कहीँ न कहीँ पिपुलको पनि त्यहाँ कन्ट्रिब्युसन छ नि यो चिजलाई साँगुर्याउन त। पिपुललाई चाहिँ दोषै दिनुहुन्न भन्ने होइन, पिपुलको पनि दोष फिलिङ गर्नु पऱ्यो नि त। सबै लागेर देश बन्ने हो, एउटा कसैले बनाएर मात्रै बन्दैन। अब हाम्रो जस्तो देशमा चाहिँ 6-6 महिना, 2 वर्ष, 1 वर्षमा बनाएका सरकारबाट ड्रास्टिक चेन्ज हुँदैन र पोलिटिकल स्ट्याबिलिटी आज देशले खोजिरहेछ। हामी स्ट्याबिलिटीका लागि कुरा गरिरहेछौँ।
है, देश बनाउनु पर्छ। त्यसो भए अहिले सडकको कुरा गर्दाखेरि हामी एउटा निष्कर्षमा पुग्यौँ है।
जनतालाई विश्वास जगाउनुको लागि एउटा सरकारले कम्तीमा 5 वर्ष सरकार चलाओस्, अर्को प्रतिपक्षमा बसोस्, हामी त्यो दिशामा यो देशलाई लान खोजिरहेछौँ नि।
होइन, अब सरकार चलाउनुको लागि त काङ्ग्रेस एमाले मिलेको छ, तपाईँले बाँकी अवधि चलाउनुहोस्। उदयजी, जहाँ जाँदै बालेन शाहको तर्क सही कि गलत?
उहाँ तर्क सही, तर अव्यवहारिक तर्क। हाम्रो माधवजीले भने जस्तै तपाईँको हामीले सबै कसरी भत्काउँदै लग्ने होइन, त्यसै
अव्यवहारिक तर्क त्यो सम्भव छैन भत्काउनु। मिनाजी तपाईँ भन्नुहोस्, अनि मिनाजीलाई दिन्छु।
त्यो ल त्यो अहिलेको परिस्थितिमा तपाईँको 40 मिटर गरे भने चाहिँ धेरै घर भत्काउनुपर्छ र भत्काउने भए पनि भत्काउँ, तर सरकारले त्यसको कम्पन्सेसन पनि दिन पर्यो, जग्गाको पनि दिन पर्यो, घरको पनि दिनु पर्यो र हामी आर्थिक रूपमा दिन सक्ने परिस्थितिमा चाहिँ म देख्दिनँ होइन। त्यो कम्पन्सेसन दिएर गर्ने हो भने चाहिँ गरौँ, गर्न सकिन्छ, पैसा गर्न सकिन्छ, पैसा चाहिन्छ, पैसा अहिले छैन,
गर्न सकिन्छ मिनाजी, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ?
अब यस्तो हो, अब योभन्दा अगाडि
पैसा भयो भने गर्न सकिन्छ।
गर्न सकिन्छ। अब
ठ्याक्कै मिनाजी,
अब यसमा चाहिँ जस्तो बालेनले जुन कुरा गरिराखेको छ होइन, त्यो भनेको चाहिँ कस्तो भने अब अहिले सरकारले जुन खालको 20बाट 40को कुरा आइरहेछ होइन, यो 40को कुरालाई चाहिँ अब जुन ढङ्गले कुरा उठिरहेछ त्यो चाहिँ कस्तो भने अब हिजो पनि त्यो एउटा सूचना थियो हैन। अब अहिले पनि के देखिन्छ भने जताततै पनि जुन खालको चाहिँ भन्नुहोस् न अब खोलालाई खोलाको नियन्त्रणमा हेर कि खोलालाई चाहिँ मान्छेको नियन्त्रणमा लानु
भइरहेछ नि त, खोलामा समस्या छ।
भावना मिचेपछि हैन, खोला मिचेपछि त्यसले पनि एउटा न एउटा उद्दण्ड दिन्छ भन्छ नि, प्रकृतिले भनौँ कि प्राकृतिकले भनौँ। अहिले जुन खालको एउटा चाहिँ उदण्ड दियो नि त्यो भनेको के हो भने त्यसलाई आफ्नो लयमा बग्न दिनु आफ्नो ठाउँमा जान दिनु पर्यो, तर तर यो चाहिँ किनभने अलिकति चाहिँ यहाँ चाहिँ छेकथुन भइरहेछ, तर यो चाहिँ हुनुपर्छ।
आफ्नो लयमा खोलालाई बग्न दिनु पर्यो।
होइन, मैले अघि नै भने खोलाका संरचनाहरू
बालसाको तर्क ठिक छ।
यस्तो छ, उहाँले उठाएको विषयवस्तुको सन्दर्भ त्यो हामी सबैको साझै कुरा हो, त्यसमा कुनै कन्फ्युजन हो कुरा होइन। तर मैले भने व्यवहारिक त हुनु पर्यो, व्यवहारिक कुरा के त, त्यसको सोल्युसन के त, त्यसको छलफल चलाउँ, ठिक छ। डोजर बोकेर सुई सुई म भत्काइदिन्छु भनेर हिँडेर हुन्छ र?
यसबारेमा फेरि पनि बहस गरौँ आगामी दिन। Thank you so much तिनैजनालाई कार्यक्रममा आइदिनु भयो।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो अहिलेको यो दसैँको शुभकामना पनि र आम जनतालाई पनि। अब यतिखेर दुःखको घडीमा छौँ हामीले, अब यो सरकारले पनि अहिले जस्तो शुभकामना कार्यक्रमहरू केही पनि नगर्ने भने चाहिँ हामी शोकमा छौँ र पनि फेरि हाम्रो आफ्नो राष्ट्रिय चाड हो, यो राष्ट्रिय चाड चाहिँ आफ्नो ठाउँमा दुःख सुखका साथ मानौँ र तपाईँलाई पनि शुभकामना र आम जनतालाई पनि यही मिडियाबाट शुभकामना दिन चाहन्छु।
यो दसैँको बेलामा हामी सुरक्षित बनौँ, जहाँ छौँ ती मानौँ दसैँ, सकेसम्म धेरै लामो यात्रा नगरौँ र सबैको दसैँ शुभ रहोस्, शुभकामना।
हस् नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.